बाछा, एउटा बाछा यो जङ्गलको छेउमा एक्लै छ। ल हेर्नुहोस् है, बिचरा कसले ल्याएर छोडेको छ। वरिपरि चाहिँ यस्तो छ, जङ्गलै जङ्गल। ल हेर्नुहोस् है, खोला छ, जङ्गल छ। बिचरा बाछा भर्खरै ल्याएको होला सायद, राति बिहानखेरि ल्याएको होला। यस्तो राम्रो छ होइन। यसलाई मैले चाहिँ अब अहिले दुध ल्याउँछु होइन। यहाँ वरिपरि पसल पनि छैन, डेरीहरू छैन, डेरी पसलहरू। यी मेरो यो हात चुस्दैछ, ल हेर्नुहोस् है। यी यो हात दिन्छु होइन, यी खानु खोज्दैछ, यी मेरो हात चुस्दैछ, यी मेरो हातलाई चुस्दैछ। यस्तो भोकाएको रहेछ बिचरा है, मेरो हात चुसेको चुसेको छ। ल हेर्नुहोस् है, यी देख्नुभयो। यी आ टोक्दियो यार, हात चाहिँ कडाप्प पार्यो होइन, तर लास्टै भोकाएको रहेछ बिचरा है। अब यसलाई मैले दुध लिएर चाहिँ खुवाउँछु, तर बिचरालाई हेर्नुहोस् है, यस्तो भोकाएको छ। ल मेरो औँला चुस्नु खोज्दैछ, यस्तो गर्दैछ। घाँस खान नसक्ने अवस्थामा चाहिँ यस्तो ठाउँमा लिएर छोडिदिएको छ यो बाछालाई। आऊ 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 आऊ, आ मलाई पछ्यायो बिचरा, पछ्याउँदै आउँदैछ। यसलाई चाहिँ मैले दुध लिएर खुवाउनु पर्ने भएको छ होइन। एकदमै भोकाएको रहेछ, मेरो हात चुस्नु खोजेको छ। अहिले औँलामा चाहिँ घाउ बनाइसक्यो, यहाँ हेर्नुहोस् है, घाउ बनायो दाँतले होइन। यसलाई चाहिँ एकदम धेरै माया लागेको छ। यसलाई म अहिले दुध लिएर खुवाउनु मन लागेको छ होइन। कता छ डेरी, किनभने यो चाहिँ जङ्गल हो, हेर्नुहोस् है, जङ्गल जङ्गल भएको कारणले यहाँ चाहिँ सम्भव छैन। कस्तो राम्रो छ ल हेर्नुहोस् त। ल यसरी छोडेको मान्छेहरूलाई चाहिँ पक्कै पनि पाप लाग्छ होला होइन। आफ्नो स्वार्थको लागि दुध खाने बेलामा चाहिँ गाईले बाछा पायो भने यसरी छोडिदिने गर्नाले चाहिँ होइन यिनीहरूको ज्यान जान्छ। यिनीहरूलाई घाँस खानु सक्नेसम्म त पाल्नु पऱ्यो नि होइन। त्यो भएको कारणले चाहिँ एकदमै मलाई माया लागेको छ यो बाछाको होइन। अहिले तपाईँहरूलाई म कहाँबाट दुध डेरीमा गएर दुध लिएर खुवाउँछु होइन। अब 1 लिटर जति चाहिँ खुवाउनु सक्छु, त्योभन्दा अन्त लगेर राख्ने सक्ने अवस्था छैन। एकदमै धेरै माया लागेको छ। यसरी छोड्नेहरूलाई यसलाई चाहिँ होइन, यसरी गाई पालिसकेपछि दुध खाने बेलामा यसरी जङ्गलमा छोड्ने, खोलामा छोड्नेहरूलाई चाहिँ कारबाही होस्, सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु है। मलाई चाहिँ एकदमै हेर्नुहोस् त बिचरा माया लाग्दो बाछा छ। यो माया लाग्दो बाछालाई यसरी दुध खाने समयमा चाहिँ छोड्नु हुँदैन थियो होइन। यसरी छोड्ने जो कसले छोड्नुभयो, तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने यसलाई चाहिँ न्याय गर्नुहोला, धर्म गर्नुहोला। लगेर चाहिँ घाँस खान सक्ने उमेरको सम्म चाहिँ यसलाई राख्नुहोला है। र यदि यसरी गाई फार्म सञ्चालन गरिरहनु भएको अन्य अन्य किसानहरूको पनि म ध्यान केन्द्रित गर्न चाहन्छु। तपाईँहरूले यसरी गाई फार्म गर्दै हुनुहुन्छ भने बाछा पाएको अवस्थामा तपाईँहरूले चाहिँ बाछालाई हुर्काइन्जेलसम्म दुध खानु र दुध बेचेर पैसा आम्दानी गर्न सकिँदैन भनेर तपाईँहरूले त्यस्तो स्वार्थ राखेर चाहिँ यसरी घाँस खान नसक्ने अवस्थाकै बाछाहरूलाई चाहिँ तपाईँहरूले यसरी नछोड्नु होला भन्न चाहन्छु। यस्तो गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि पाप लाग्छ है। र म हजुरहरूलाई यो भिडियो मार्फत फेरि पनि विनम्रतापूर्वक हजुरहरूले गाई फार्म सञ्चालन गर्नुभएको छ र बाछाहरू पाएको छ भने यसरी चाहिँ जङ्गलमा खोलामा नछोडिदिनु होला। उनीहरूको पनि जिन्दगी हो है। त्यो भएको कारणले यस्तो राम्रो राम्रो बाछाहरू पाएको हुन्छ, त्यही पनि यसरी छोडेर चाहिँ होइन यिनीहरूले चाहिँ ज्यान फाल्नु परेको छ। ल हेर्नुहोस्, त्यस्तो राम्रो बाछा छ ल है। यसले मेरो औँला चुसेको चुसेको छ, यसले मेरो औँला चुसेको चुसेको छ। अब मैले यो भिडियो बनाइराखेर यहीँ बसिराख्ने कुरो पनि भएन, एकदमै धेरै भोकाएको छ, मेरो औँला चुसेको चुसेको छ यो बाछाले है। त्यो भएको कारणले चाहिँ म अब एकछिनमा डेरीतिर जान्छु। नजिकै चाहिँ डेरी छैन, मैले तपाईँहरूलाई भनिसकेको छु है। यो लोकेसन यो ठाउँको कहाँको भनेरै पुरै जङ्गल छ।
जङ्गल घारी छ है, देख्नुभयो बिचरा मलाई पछ्याइरहेको छ यो बाछाले, पछ्याइरहेको छ। मेरो कपडा पनि खाँदैछ, हात पनि चुसिरहेछ। एकदमै म आफूलाई पनि नरमाइलो लागिरहेछ, तर जे होस् अब के गर्ने भनेर म पनि कन्फ्युजनमा छु। हात चाहिँ मेरो मजाले घाउ बनाइदियो, यसको रौँ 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 लाग्यो पुरै है। अझै चुस्दैछ बिचरा, यस्तो भोकाएको छ यसले, कपडा पनि तानिरहेको छ क्या मेरो कपडा पनि। ल हेर्नुहोस् है, यस्तो राम्रो छ नि फेरि, हेर्नुहोस् त यस्तो राम्रो छ। घाँस खाँदैन हेर्नुहोस् है, घाँसै खाँदैन कि, खान सक्ने अवस्थाकै छैन यो। ल हेर्नुहोस् है बिचरा, अब के गरौँ यार, ढिलो भइसक्यो। ढिलो भन्नाले यो बाछालाई पनि भोक लागिसक्यो, 100% हो होइन। मेरो हात चाहिँ चुस्दा उसले चुस्दै चुस्दै प्याट्ट पारेर यहाँ देख्नुभयो होला घाउ होइन। अझै यतै आउँदैछ बिचरा, छैन एकदम धेरै भोकाएको छ। भिडियो कस्तो लागेको छ यो भिडियो मार्फत मैले हजुरलाई फेरि पनि भन्न चाहन्छु, मानिस भएपछि होइन आफ्नो मानवतामा रहनुपर्छ, मानवतालाई पनि सम्झिनुपर्छ। यसरी पैसाको नाममा होइन आफूलाई चाहिँ केही फाइदा हुन्छ भनेर स्वार्थको नाममा चाहिँ यसरी अनाहकमा यस्तो जङ्गल यसरी जनावरहरूको जिन्दगीमा होइन हामीले चाहिँ खेलवाड गर्नु हुँदैन। यिनीहरूको पनि जिन्दगी हुन्छ, यिनीहरूले पनि बाँच्नु पाउनुपर्छ होइन। यस्तो राम्रो छ। त्यो भएको कारणले चाहिँ म हजुरलाई भन्दैछु, हजुरहरूको ध्यान जाओस् र सम्बन्धित निकायको पनि ध्यान जाओस्। गाई फार्म गर्नेहरूले चाहिँ यसरी बाछा पाएपछि यसरी छोड्ने गरेको छ, यस्तो चाहिँ कहिले पनि नगरोस् भन्न चाहन्छु है त। यसमै भए पनि दुध दिन्छु। ल खाँदैछ दुध, धेरै भोकाएको छ, एकदमै धेरै भोकाएको छ। म फेरि हालिदिन्छु म, खाउ खाउ। एकदमै धेरै भोकाएको छ, हालिदिँदैछु, बाँचोस् बिचरा। यहाँ छ छ छ, हेर यति भोकाएको छ कि कुरै नगरौँ। एकदमै खुसी लागेको छ मलाई चाहिँ होइन। म यो लिनु चाहिँ धेरै टाढा पुगेँ, बसिरहेको रहेछ। यहाँ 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 यता यता होइन हौ, यहाँ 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 खाऊ, यहाँ यता यता अगाउ तिमी फेरि यता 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 यता। ए यसले फेरि पोखाउला भन्नु डर यार। ल सक्दिएँ, मेरो जिउभरि लुगाभरि लगाइदिनु भयो यसले यार। ल छैन, ओइ अब यहीँदेखि भाग्नुपर्ने भयो फेरि। खानु छोड्यो, यसलाई यताबाट आउनु पऱ्यो। अब अर्को पनि ल्याउँछु, यतै देखाइदिउँ। यता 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 यता, यहाँ यहाँ यहाँ, यता आऊ यता। ए ओ यो पनि दिन्छु, यहाँ छ। ए ओइ पक पक, यसमै दिन्छु ल, यहाँ हालिदिन्छु ल, यहाँ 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 यता यता यहाँ तल। ए आधी भइसक्यो, मेरो लुगा पुरै फोहोर बनाइदिइसक्यो, चाटेर चुसेर। खाउ खाउ, ल अझ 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 अझै हाल्दैछु। ए खाऊ सबै खाऊ। अब चाहिँ लगभग लगभग अगाएको के हो, पसिना निकालिदियो यार। ओ चुप चुप। अब चाहिँ जान परेगा भाइ हम। ल अब चाहिँ खानु छोडो, छोडेन यार, अब जानु पर्यो। छोडेन। यसलाई कहाँ पुऱ्याइदिने यार, उता पुऱ्याइदिनु पर्छ है क्या। आउन, यसले मलाई अब पछ्याउनु छोडेन, अब कहाँ लगिदिने? मैले चाहिँ अघि देखाएको बाछो होइन, दुध लिएर आएर 2 लिटर दुध लिएको थिएँ, अनि ल्याउनु चाहिँ मैले 3 लिटर लिएको, 2 लिटर 2.5 लिटर जति खायो होला बिचराले होइन। घरिघरि चाहिँ अब खानु नजानेर अलिअलि पनि पोख्यो भनौँ न। बिचराले चाहिँ मलाई पछ्याएको पछ्याएको छ, म जानुपर्ने उता नानघाटतिर, यता पदमपुरतिर। हेर्नुहोस् न है, बिचरा पछ्याएको छ। यता गाउँघर यता छ नजिकै, यता मान्छेहरूको छेउमा लगेर छोडिदिनु पऱ्यो। अनि छोडिदिइसकेपछि कोही हुन्छ नि माया लाग्ने मान्छेहरूले चाहिँ यसो घाँस दिएर अथवा 1-2 दिन दुध दिएर राख्न सक्छ। अनि जङ्गल जनावर बाघहरूले खानु सक्दैन, उसले चाहिँ नयाँ जीवन पाउन सक्छ भनेर मैले यता ल्याइरहेको छु होइन। त्यो भएको कारणले चाहिँ हेर्नु चाहिँ पछ्याइरहेछ, आइरहेछ बिचरा। उसको पनि लेखाउनु त छैटौँ दिउन भाबीले के लेखेको छ। आऊ आऊ आऊ, यहाँ परसम्म चाहिँ लगिदिन्छु। अनि यहाँ त मान्छेहरू पनि छन् होइन, मान्छेहरू गाउँ नजिकै छ यता, यहाँ पर मान्छेहरू पनि छन् होइन, त्यहाँ लगेर छोडिदिन्छु बिचरालाई। ऊ अरू अरू ल ऊ पनि छ, ल राँगा पाँडाहरू पनि देखेँ मैले, त्यहाँ छोडिदिन्छु ल। उसलाई चाहिँ छोड्छ कि छोड्दैन, मलाई पछा पछा छ बिचरा। म चाहिँ उता नारायणघाटतिर जानुपर्ने होइन, अलिकति उसको मायाले चाहिँ मैले छोड्नै सकिनँ कि। बिहान एउटा उभिएर बसिरहेको थियो, उभिरहेको थियो, कराइरहेको थियो होइन, एकदमै माया लाग्यो। अनि यहाँ वरिपरि रहन्छ डेरी सेरी, धेरै पर पुगेर चाहिँ गएर ल्याएँ। खाइदियो बिचरा, म त खाइदिँदैन कि भन्ने डर थियो, खाइदियो खाइदियो चाहिँ तङ्ग्रिएको छ हेर्नुहोस् है। यत्रो पर लगभग झन्डै 1 किलोमिटर आइसक्यो बिचरा। यस्तै छ है। ब्याट्री पनि सिद्धिन लागेको छ हेर्नुहोस् है, बिचरा कुदिरहेको छ, मलाई छोडेको छैन। हात लुगाहरू सब फोहोर परेको छ उसलाई दुध खुवाउँदा चाहिँ होइन। हेर्नुहोस् है, कपडा पनि लगाएको छ। अब यहाँसम्म ल्याइदिएँ है मैले उसलाई चाहिँ। आऊ, आइरहेको छु, पछ्याउँदै आइरहेको छ। यस्तो राम्रो छ पाठा बाछा। ल यहाँ अब यति धेरै राँगाहरू छ, अब यहीँ छोडिदिनु पऱ्यो। अब त्यति भएपछि त के हुन्न होला नि। आऊ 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 आऊ। ल तपाईँको घर कहाँ हो? यसलाई पाल्नु न, यसलाई।
होइन खोइ अस्ति भने मैले पनि देखाएको थिएँ।
देख्नुभएको थियो? धेरै दिन पहिलेको हो।
अस्ति हिजो अस्ति देखाएको थिएँ मैले।
यसलाई पाल्नु पऱ्यो।
भनेको हुँदैन।
किन किन?
पाल्नु मिल्दैन। किन पाल्ने हो र खोइ, अब कि दुध दिँदैन भन्छ अनि।
त्यही त, दुध दिएन र पाल्नु। उता उता आयो गाडी गाडी।
त्यही उसले गरेर हेर्नु न, तपाईँको बाछा।
त्यसलाई हटाउनु पऱ्यो।